दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ नवनारायण टेलिभिजन। आज हामी निर्मलाको बलात्कारपछि हत्या भएको विषयलाई लिएर आज देशव्यापी रूपमा आन्दोलन चर्किरहेको छ। नेपालका थुप्रै सहरहरूमा आज यस्ता थुप्रै आन्दोलनहरू चर्किरहेका छन्। तपाईँहरूले देखिराख्नु भएको छ, ठाउँ ठाउँमा मानिसहरूको भिडभाड छ। यतिकैमा निर्मलाको हत्याबारे के भन्नुहुन्छ? हामीसँग एकजना यसै आन्दोलनमा सहभागी एकजना व्यक्तित्व हुनुहुन्छ।
म छवि रमण अधिकारी, म सिनामङ्गलबाट आएको।
हजुर सर, यो निर्मलाको जुन बलात्कारपछि हत्या भएको छ र ठाउँ ठाउँमा आन्दोलन पनि आज देशव्यापी रूपमा चर्किरहेको छ, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो देशव्यापी जुन आवाज अहिले उठेको छ, यो कुनै पार्टीको कार्यकर्ताको होइन, यो निर्मला पन्तको आत्मा बोलेको हो। न्याय मरो, म अन्यायमा परेँ, मलाई न्याय दिलाइदेऊ भनेर उनको आवाजको रूपमा मैले यसलाई लिएको छु। सारा नेपालीको शिर निहुरिने काम भएको छ। विदेशमा भएका मान्छेहरूले अहिले हामीलाई गिज्याउन थालेका छन्, कस्तो देश हो तिमीहरूको, एउटा नागरिक मर्दाखेरि राज्यले ढाकछोप गर्छ, सबै तथ्यहरू बाहिर आइसकेका छन्। त्यसैले गर्दाखेरि यो सबैको एउटा मानको विषय, यो शानको विषय, यो न्यायको विषय भएको हुनाले पनि सबै यसरी उत्रिनु परेको, आवाज उठाउनु परेको। एउटा कुरा याद गर्नुहोस्, निर्मला पन्तलाई म चिन्दिनँ थिएँ, मेरो छिमेकी पनि होइनन्, तर उनी नेपाली चेली हुन्। आज उनलाई परेको छ, उनको परिवारलाई परेको छ, भोलि मेरो घर परिवारलाई पर्दैन भन्ने के छ त? यहाँ त कुरो के आयो भने विपन्न वर्गको परिवारको छोरा छोरी चेलीलाई जे गरे पनि हुने भन्ने अर्थमा पुग्यो। त्यसैले गर्दाखेरि न्यायलाई मर्न दिनु हुँदैन भनेर यो आवाज उठेको।
जस्तै देशव्यापी रूपमा आवाज उठिरहेको छ र घटना भएको पनि धेरै दिन भइसक्यो होइन, यस्ता त्यसपछि पनि थुप्रै बलात्कारका घटनाहरू एकपछि अर्को बढेको बढै छ होइन, प्रत्येक दिन बढिरहेको छ।
हजुर,
भनौँ न, यो सुनवाई नहुनुको कारण भनौँ न, यो घटना पत्ता नलाग्नुको कारण भनौँ न, के लाग्छ त?
निर्मला पन्त प्रकरण यो राष्ट्रको शिर निहुराउने खालको भयो भनेर अघि नै मैले भनेको छु। किनभने जुन हिसाब किताबको घटना भएको कुरा सार्वजनिक भएको छ, जुन हिसाब किताबले प्रहरी प्रशासनले छानबिन गर्नु पर्थ्यो, त्यसमा धेरै ठुलो छलकपट भएको सबैलाई थाहा भइसक्यो। फर्जी मान्छे पटक पटक देखाउने अनि वास्तविक अपराधीलाई चाहिँ लुकाउने षड्यन्त्र भयो भन्ने कुरामा सबैको निष्कर्ष पुगिसक्यो। त्यसैले गर्दाखेरि पनि उनी एउटा प्रतिनिधि पात्र हुन्, तर उनले देशको प्रतिनिधित्व गरिरहेका छिन्। अन्यत्र पनि त्यस्ता छलछामका घटनाहरू भएका होलान् नि त, त्यसमा पनि बिस्तारै आवाज उठ्छ। तर यति कुरा हो, नेपालमा न्याय मर्नु हुँदैन। कसैले पनि अनुहार हेरेर या पहुँच हेरेर न्यायबाट विमुख हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ भन्ने सबैको माग हो।
हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ, उहाँको थोरै परिचयतर्फ लाग्न चाहन्छु। हजुरको परिचय सर।
हजुर, म अधिवक्ता हरिराम पौडेल।
सर, जुन यो निर्मलाको हत्याकाण्ड भइरहेको छ, भएको विषयमा आज देशव्यापी रूपमा आन्दोलन चर्किरहेको छ, यतिखेर पनि यो सहभागिता सरको के को लागि खास?
हजुर, यो सहभागिता आज जुन लाखौँको सहभागिता यहाँ रह्यो, यो सबै सहभागिता न्यायकै लागि हो र म पनि न्यायकै लागि यो सहभागिता जनाइरहेको छु। न्याय पाउनु हामी नागरिकको अधिकार हो। त्यो अधिकारबाट अहिले निर्मला एउटा प्रतिनिधि पात्र हुन्। धेरै व्यक्तिहरूले अहिले न्याय पाउन निकै कठिन भइरहेको छ। न्याय पाउनको लागि यत्रो आन्दोलन गर्नु आवश्यक हुँदैन। न्याय कानुनमा लेखिएको छ, संविधानमा लेखिएको छ, न्याय पाउने नागरिकको अधिकार हो भन्ने कुरा।
जस्तै सर छ नि, यत्रो दिनसम्म भइसक्दा पनि हत्यारा पत्ता नलाग्नुको कारण के जस्तो लाग्छ हजुरलाई?
अब यहाँ त्यो कारण छानबिन गर्ने को लागि आयोग बनेको छ, त्यो आयोगले पत्ता लगाउला। अब हामी सबै अन्यलमा छौँ, के कारणले यस्तो भइरहेको छ त?
यो अन्यलकै विषय रहेको छ। अब सरकारले अहिले जुन आयोग बनेको छ त्यो आयोगले काम गर्ला र पत्ता लाग्ला भन्ने हाम्रो अपेक्षा हो। फाँसीको सजाय नेपालमा त्यो व्यवस्था गर्न सकिँदैन। नेपालले धेरै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेको छ, जुन सन्धिहरूले मृत्युदण्डलाई निषेध गरेको छ र नेपालको संविधानले पनि मृत्युदण्ड हुने गरी कानुन बनाउन पाइने छैन भनेर स्पष्ट तोकिसकेको अवस्थामा फाँसीकै सजाय त हुन सक्दैन। तर जुन कानुनले अधिकतम हदबन्दीको सजायको व्यवस्था गरेको छ, निर्मलालाई बलात्कार गरेर हत्या गरिएको अवस्था जुन छ, यस्ता अपराधीलाई जेलमै मर्नुपर्ने कानुन छ। अहिले निकै कडा कानुन नै छ। जुन सजायको व्यवस्था गरिएको छ त्यो सजाय चाहिँ दोषीले जसले अपराध गरे उसले पाउनै पर्छ।
आज यसै विषयमा कुरा गर्न हामीसँग एकजना यसै आन्दोलनमा भेटिनु भएको व्यक्तित्व हुनुहुन्छ। म्याडमको परिचयबाट जाउँ न थोरै।
हजुर, म मेनुका थापा, म रक्षा नेपाल भन्ने संस्था चलाउँछु।
जस्तै म्याडम, यो बलात्कारपछि हत्या भयो जुन निर्मलाको होइन, यस्ता घटना भनौँ न प्रतिदिन प्रतिदिन बढिरहेका छन्। जुन निर्मलाको त भनौँ न एउटा रहस्यमय नै छ भनौँ न पत्ता लाग्नलाई। हजुर, यस विषयमा के भन्नुहुन्छ?
अब यो हाम्रो देशमा जहाँ चाहिँ संविधानले नै सुरक्षाको ग्यारेन्टीको प्रत्याभूति गरेको छ, त्यो देशमा यस्तै छोरीहरू मर्नु भनेको हामी सबैको शिर झुक्नु हो। हामी सबैजनाको शिर झुकेको छ यति बेला। हामी आफूलाई नेपाली भन्नुमा गर्व गर्नुमा पनि आफैलाई पनि मलाई आत्मग्लानि भइरहेको छ। तर जसले अपराध गरेको छ सजाय त्यसले पाउनुपर्छ। हामी निर्दोष छौँ, हामीले त्यो अपराध गरेका छैनौँ भनेपछि निर्मलाको हत्या गरेको अभियोजन हामी सबै नेपालीलाई लाग्नु हुँदैन भनेर हामी चाहिँ यहाँ सडकमा आएका हौँ। जो मान्छे अपराधी हो त्यसलाई अविलम्ब पक्रेर कानुनसम्मत उसलाई कारवाही गर्नुपर्छ। त्यसको लागि राज्यलाई दबाब दिनको लागि जुन यो हाम्रो भेला छ, यो भेला चाहिँ हाम्रो निरन्तर चलिरहन्छ जबसम्म निर्मला जस्तै छोरीहरूले न्याय पाउँदैनन्।